दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित रहेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी उपनिर्वाचनको अपडेट छ। नेकपा माओवादी केन्द्र हाबी भएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई निकै ठुलो झड्का लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकै कडा प्रतिक्रिया दिएको छ। सेवा लिनु घुस खुवाउनु नपरोस् भनी काठमाडौँ 16मा जनताले मत परिवर्तन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसबारे विशेष रिपोर्ट लिएका छौँ। उपनिर्वाचनको सन्देश नेपाली काङ्ग्रेस एमालेलाई सबक सिकाएको छ। माओवादीलाई बोनस मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहाँ कहाँ के के कति मिल्यो त यसबारे विशेष खबर छ। केपी शर्मा ओलीको गृह जिल्लामा नेकपा एमाले हराउने अर्का ओली को हुन् त यसबारे पनि विशेष महत्व जानकारी लिएर उपस्थित भएका छौँ। पालिका उपचुनावमा 37 पदको नतिजा आएको छ। दर्शक महानुभावहरू, अब चारवटाको आउन बाँकी छ। कहाँ कहाँ के के छ त यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, स्वतन्त्र उम्मेद्वारले काठमाडौँमा जित हासिल गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले मुख खोलेका छन् भने दर्शक महानुभावहरू, यसै बीच यता किर्तिपुरको चुनावी अपडेट पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यसै बीच एउटा जानकारी छ। रवि लामिछानेलाई बयान लिएर काठमाडौँमा सकिएको छ भने अब फेरि पोखरा लगिँदैछ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बारम्बार प्रहार गर्ने तरिकाले यस्तो गरिएको हो त यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष अपडेटबाट सुरु गरौँ। दर्शक महानुभावहरू, खास गरी हिजो भएको उपनिर्वाचनमा यति बेला देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको नेकपा एमाले, माओवादी केन्द्र लगायत स्वतन्त्र पार्टी नेकपा एमाले दर्शक महानुभावहरू चर्चा निकै चलिरहेको छ। यसैबीच अब उपनिर्वाचनको सन्देश कसलाई के गयो भन्ने सबैको चासोको विषय बनेको छ। दर्शक महानुभावहरू, उपनिर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सबक सिकाएको छ उपनिर्वाचनले। नेकपा माओवादी केन्द्रलाई बोनस मिलेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दर्शक महानुभावहरू के छ भनेर चासोको साथ हेरिएको छ। उपनिर्वाचनमा प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले आफ्ना केही सिट गुमाउँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जित निकालेको छ। अर्कातिर प्रमुख सत्तारूढ दल नेकपा एमाले पनि दर्शक महानुभावहरू तेस्रो स्थानमा पुग्न परेको छ। नेकपा माओवादी केन्द्र दोस्रो स्थानमा उक्लिएको छ। तर पहिलो पटक स्थानीय तह निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने एउटा वडा जित्दा 22 ठाउँमा सरदर मतको न्यूनतम 10% पनि ल्याउन नसकेर जमानत समेत गुमाएको बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले अरू पुराना दलहरूले जस्तै प्रचार प्रसार नगरेको पनि बताइएको छ। राष्ट्रिय कारण थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा बस्नु। दर्शक महानुभावहरू, यसैबीच रिक्त 41 पदमा काङ्ग्रेसले जितेका 24 स्थान थिए। यी 24मा दैलेखको महाबु र मोरङको ग्रमथान गाउँपालिकाका अध्यक्ष पनि सामेल थिए। तर नेपाली काङ्ग्रेसले यी दुवै पालिका गुमाएको छ। 16वटा वडा अध्यक्ष जिते तापनि काङ्ग्रेसले प्रमुख पद गुमाएको हो। यसअघि जितेको किर्तिपुर नगरपालिकाको मेयरमा भने नेपाली काङ्ग्रेसका उम्मेद्वार केही मतले निरन्तर अगाडि रहेका छन्। दर्शकबिन, काङ्ग्रेसले जितेका 24 र नेकपा एमाले तथा माओवादीले जितेका 7-7 स्थानमा उपचुनाव भएको थियो। जसपाले जितेका 2 र स्वतन्त्रले जितेको 1 स्थानमा पनि उपचुनाव भएको हो। यसपटक नेकपा एमालेलाई माओवादी केन्द्रले उछुनेको छ। माओवादीले मोरङको ग्रमथान गाउँपालिकाका अध्यक्ष, जाजरकोट नलगाड गाउँपालिकाका उपप्रमुख, रुकुम पूर्वको पुथाउत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। दर्शकबिन, यो समाचार तयार पार्दासम्म माओवादीले 1 अध्यक्ष, 2 उपाध्यक्ष र 6 वडा अध्यक्ष जितेको छ। यसपटक काङ्ग्रेस पछाडि माओवादीले सबैभन्दा धेरै पदमा विजय प्राप्त गरेको छ। माओवादीले 9वटा पदमा हात पारिसकेको छ। दर्शक महानुभावहरू, 2074 साल यता कसै न कसैसँग टाँसिँदै आएको माओवादीले यसपटक आफ्नो बलबुतामा अपेक्षाभन्दा राम्रो नतिजा ल्याएको छ। उपनिर्वाचनमा राम्रो परिणाम हात परेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी 2064 सालको अवस्थामा फर्किएको टिप्पणी गरेका थिए।
दर्शकबिन, अघिल्लो पटक जितेको काङ्ग्रेसले दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष यसपटक एमाले जितेको छ। यसैबीच नेकपा एमाले दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र बाजुराको स्वामी कार्तिक खप्पर गाउँपालिकाको उपाध्यक्ष तथा 5 वडा जितेको छ। नेकपा एमाले अहिलेसम्म 7 पद जितेको छ। हुम्लाको सर्कीघाटको उपाध्यक्षमा पनि माओवादीले एमाले उम्मेद्वारलाई चुनौती दिइराखेको छ। दर्शक महानुभावहरू, 23वटा वडामा उठेको राष्ट्रिय स्वतन्त्र पार्टीको 22 ठाउँमा जमानत जफात भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले आफूले सोचे जस्तो नतिजा ल्याउन नसकेपछि अब यसको समीक्षा गर्ने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मतदाताहरूमा वितृष्णा तथा निराशा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मतदाताहरूमा वितृष्णा तथा निराशा देखिएको बताएको छ। रासपा स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक गणेश पराजुलीले सोमबार एक विज्ञप्ति जारी गर्दै नागरिक मताधिकारको अभ्यासमा मतदाताहरूमा वितृष्णा तथा निराशा देखिएको बताएका छन्। लोकतन्त्रको महत्व अङ्गका रूपमा रहेको अध्याविक निर्वाचनमा सहभागी हुने औसत मतदाता घट्दो क्रम रहेको पराजुलीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तत सेवा लिनु घुस खुवाउनु नपरोस् भनी काठमाडौँ 16का जनताले मत परिवर्तन गरेको भनेर विज्ञप्तिमा नै भनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको गृह जिल्लामा नेकपा एमाले हराउने अर्का ओली को हुन् भनेर चर्चा चुलिएको छ। नेकपा एमालेको 2079 को चुनावमा जितेको झापाको कन्कै नगरपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओलीले यसपटक बाजी मारेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमालेका हेभी वेट नेताहरूलाई पछाडि पार्दै स्वतन्त्र उम्मेद्वारले हावी भएपछि दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले झस्किएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको गृह जिल्ला झापा नै हो। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल पनि झापाली हुन्। झापामा स्वतन्त्र उम्मेद्वारले जितेपछि दर्शक महानुभावहरू उनको चर्चा चलेको छ। ओली भएकै कारण उनी केपी शर्मा ओलीका भाइ भनेर सामूहिक सञ्जालमा चर्चा पनि भइराखेको छ। तर दर्शक महानुभावहरू, उनी भाइ होइनन्। उनका हजुरबुवा इम्बिबर ओली बीपी कोइरालाका बुबा कृष्ण प्रसादसँग जेल बसेका बेला राणाकालीन समयमा मारिएका थिए। दर्शक महानुभावहरू, अन्तत ओलीको गृह जिल्लामा नेकपा एमाले हराउने अर्का ओलीलाई यति बेला निकै चासोको साथ हेरिएको छ। दर्शकबिन, यसैबीच यता किर्तिपुरको मतगणनामा 7 वडाको नतिजा सकिएको छ, मतगणना सकिएको छ, 3 वडाको गन्न अब बाँकी छ। मदन अधिकृत इन्दिरा कार्कीका अनुसार सम्भवतः आज राति 10 बजेदेखि 11 बजेसम्म मतगणनाको अन्तिम नतिजा आइसक्ने बताइएको छ। किर्तिपुरको स्थानीय तह उपनिर्वाचनको मतगणना जारी छ। 10वटा वडा रहेको नगरपालिकामा 7वटा वडा 1 देखि 7 नम्बर वडाको मतगणना भइरहेको छ। अब 3वटा 8, 9 र 10 वडाको मत मात्रै गर्न बाँकी छ। मतदान अधिकृत इन्दिरा कार्कीका अनुसार सम्भवतः आज राति 10 देखि 11 बजेसम्म मतगणनाको अन्तिम नतिजा आइसक्नेछ। अहिले वडा नम्बर 8 को मतगणना भइरहेको छ। जनशक्ति थपेर 3 टोलीले मतगणना गरिरहेकोले सम्भवतः राति 10 बजेदेखि 11 बजेसम्मका अन्तिम नतिजा आइसक्ने उनले बताएकी छन्। पछिल्लो मत परिणाम अनुसार मेयर पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोलले आफ्नो अग्रतालाई कायमै राखेका छन्। डङ्गोलले 3385 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार डङ्गोल 669 मतले अगाडि छन्। दर्शकवन, यसैबीच एमाले उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धरले 2726 मत प्राप्त गरेका छन्। यसैबीच माओवादी केन्द्रका उम्मेद्वार डाक्टर शिवशरण महर्जनले 2317 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। केटाकेटी चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिएका राजमान महर्जनलाई 1207 मत प्राप्त गरिएको बताइएको छ। उनलाई धरानका मेयर हर्क साम्पाङले पनि समर्थन गरेका छे। निर्वाचन आयोगको विवरण अनुसार 31,112 मतदाता मध्ये 21,362 मत खसेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो निर्वाचन अपडेटबारे के भन्नुहुन्छ? बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ मिलुन् भन्ने जनताको चाहना छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई यति बेला निकै ठुलो झड्का लागेको छ। गगन कुमार थापाको अब के होला हालत? दर्शक महानुभावहरू, यसै त उनी ट्रोल बनिरहेका छन्। हो दर्शक महानुभावहरू, विगतमा जितेका 4 पालिका र 9 वडामा नेपाली काङ्ग्रेसले आफ्ना उम्मेद्वारहरू गुमाउन पुगेको छ। आइतबार भएको स्थानीय तह उपनिर्वाचनको केही स्थानीय तह बाहेक लगभग सबैको मतगणना सकिएको छ, जसमा सत्तामा रहेको दल नेपाली काङ्ग्रेसले केही नयाँ वडामा विजय हासिल गर्दा पालिका प्रमुख र उपप्रमुख भने गुमाएको छ। किर्तिपुर नगरपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9 को नतिजा आउन बाँकी छ। निर्वाचन आयोगले जारी गरेको अन्तिम नतिजा अनुसार नेपाली काङ्ग्रेसले कोशी प्रदेश अन्तर्गत 2079को तुलनामा 4 पद गुमाएको छ। काङ्ग्रेसले ताप्लेजुङ, मोरङ, ओखलढुङ्गामा र उदयपुरमा पराजय भोग्दा सुनसरीमा भने जित निकालेको छ। दर्शक महानुभावहरू, स्वतन्त्र उम्मेद्वारहरू के साँच्चीकै 2084 सालमा सबैजना मिलेर पुराना र देशलाई बिगार्न खोज्ने नेताहरूलाई चिलिमचोइट पार्लान् त? दर्शक महानुभावहरू, फेसबुक तथा सामाजिक सञ्जालमा यस्तै प्रश्नहरू उठ्ने गरेका छन्। तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली बेजिङ पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भव्य स्वागत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणका लागि चीनको राजधानी बेजिङ पुगेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थल पुगेका हुन्। ओली चिनिया समकक्षी ली च्याङको मैत्रीपूर्ण निमन्त्रणमा आज बिहान चीन गएका हुन्। प्रधानमन्त्री ओलीलाई भोलि चिनिया समकक्षी च्याङले स्वागत गर्ने र त्यसपछि द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ।